नमस्कार, म टेकनारायण भट्टराई, पावर न्युजमा स्वागत छ। कोरोना संक्रमणको साङ्लो चुडाउन अर्थात् चेन ब्रेक गर्न लगाइएको काठमाडौँ उपत्यकाको निषेधाज्ञा अब नबढ्ने भएको छ। यहाँभन्दा बढी रोक लगाइएका सबै व्यवसायहरू अब सञ्चालन गर्न पाइने भएको छ। स्थानीय तह र जिल्ला कोभिड व्यवस्थापन केन्द्रसँगको समन्वयमा शैक्षिक संस्थाहरू पनि अब सावधानीका साथ खुल्नेछन्। हेक्का राख्नुहोला, सावधानीका साथ प्रोटोकल मानेर। लामो समयपछि बालबालिकाहरू अब बिस्तारै स्कुल जानेछन्, रोकिएका परीक्षाहरू चल्नेछन्, कलेजहरूमा भौतिक उपस्थितिमै पठन पाठन सुरु हुनेछ। काठमाडौँको गोकर्णेश्वरमा हिजो मङ्गलबारदेखि नै भौतिक उपस्थितिमा विद्यालयमा पढाइ सुरु गरिएको छ। बिस्तारै काठमाडौँका मुख्य सहरहरूमा पनि स्कुलहरू खुल्नेछन्, तर त्यसका लागि काठमाडौँ महानगरपालिकाले निर्णय र समन्वय गर्नुपर्नेछ। स्कुल खुल्ने कुरामा थप प्रष्टता खोज्दै खासमा अब के हुन्छ, कहिले खुल्छन् काठमाडौँको सहरी क्षेत्रका विद्यालयहरू भन्ने सन्दर्भमा र यो मनोरञ्जन क्षेत्रका जति पनि छन् दोहोरी, साँझ, नाइट क्लब लगायतका बिहे भोजदेखि पार्टी प्यालेसहरूका जमघटमा खासमा भएको निर्णय के हो, काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग मैले आज सोधेको छु। अझै बुझ्नको लागि त्यो सुनेपछि हामी थप प्रष्ट हुनेछौँ। विद्यालयहरूमा भौतिक उपस्थितिमा पठन पाठन गर्न नपाइने नै निर्णयमा भनिएको छ, तर समन्वय र सावधानी भएमा पाइने भनेर पनि त्यो बाध्यात्मक अवस्था यस अगाडिको त्यसलाई चाहिँ हटाइएको छ। पहिले यस्तो निर्णय थिएन, पहिले नपाइने नै भन्ने थियो, तर अब पाइने तर शर्तसहित भन्ने छ। सङ्क्रमणको स्थितिलाई हेरेर भौतिक उपस्थितिमा पनि पठन पाठन गर्न पाइने भएको छ। अब त काठमाडौँका पार्टी प्यालेसहरू, सिनेमा हलहरू, डान्स बारहरू, दोहोरी, नाचघर, स्विमिङ पुल, मनोरञ्जनका यस्ता विभिन्न व्यवसाय सबैजसो सञ्चालन गर्न पाइने भएको छ। सिनेमा हल चलाउन पाइने भनिए पनि आज भोलि नै हलहरू चल्नेछन् र फिल्महरू हेर्न पाइनेछ भन्ने अवस्था चाहिँ अलि छैन भन्छन् सञ्चालकहरू, हलका सञ्चालकहरू।
Party palace, cinema hall, dance bar, दोहोरी, नाचघर, स्विमिङ पुल, मनोरञ्जनका व्यवसाय पनि अब के चलाउन पाइने हो?
स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन गर्न पाउने।
यी सबै चिज अब चल्न पाउँछन् होइन त?
हो।
अनि विद्यालयमा बालबालिकाहरू अब भौतिक रूपमा उपस्थित भएर पठन पाठन गर्न पाउने कि नपाउने, के छ त्यसमा अलिक प्रष्ट व्यवस्था?
विद्यालयको चाहिँ हकमा चाहिँ अब निरुत्साहितै गरेको छ, किनभने भ्याक्सिनेटेड भएको छैनन् होइन।
हजुर।
तर अब यो काठमाडौँको विभिन्न नगरपालिकाको रिमोट एरिया जस्तै अब यो शङ्खरापुरको लप्सी फेरि माङ्ले भारे, दक्षिणकालीको विकट वडाहरूमा अब सामुदायिक विद्यालय मात्रै छ जहाँ त्यहाँ चाहिँ अब यो अनलाइनको इजी एक्सेस छैन, त्यस्तोमा चाहिँ स्वास्थ्य प्रोटोकल पालन गरेर नगरपालिकाले डिसिजन गरेर गर्ने भन्ने छ।
हो। जस्तो काठमाडौँको मेन सिटी एरियाका विद्यालयहरू अब केही समयपछि चल्न चाह्यो भने उनीहरू चल्न पाउने भए?
महानगरले अब शिक्षा सम्बन्धी स्थानीय तहले हेर्छ, महानगरले बैठक बस्छ, निर्णय गर्छ।
हजुर। अनि अर्को कुरा, यो पार्टी प्यालेसहरूमा जो भोजहरू, विभिन्न पार्टीहरू सञ्चालन गर्न पाउने कि नपाउने, त्यसमा के हुन्छ?
अब मेन्टेन गरेर पाउने हो।
भनेको पार्टी प्यालेसमा जस्तो बिहे भोजहरू हुन पायो।
अब सीमित सङ्ख्यामा अब मान्छेहरू त्यहाँ लेखेको छ त, धार्मिक सांस्कृतिक कार्यक्रम गर्दा चाहिँ अब सीमित सङ्ख्यामा उपस्थित भई साङ्केतिक रूपमा गर्नु हुन भनेपछि त्यो अलिकति डिस्टेन्सहरू मेन्टेन गरेर गर्नु पर्यो।
हजुर। हिजोको अवस्थामा र अहिलेको आजको बसेको निर्णय, बैठकको निर्णयमा डिफ्रेन्सेस चाहिँ के छ यस अगाडिको र अहिलेकोमा सटिकमा भन्दा?
अब अस्ति चाहिँ अब धेरै धेरै क्षेत्र सीमित थियो होइन, अहिले चाहिँ अब स्वास्थ्य प्रोटोकल पालन गरेर सबै सेक्टर चाहिँ खुल्ला गरिएको छ अहिले।
हजुर।
मैले अघि केही बेर अगाडि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसँग पनि यस विषयमा कुरा गरेको छु। अब बल मेयर साहबको कोर्टमा आइपुगेको छ। मेयर साहब, तपाईँहरूले काठमाडौँका सहरी क्षेत्रका विद्यालयहरू कहिलेसम्म खोल्नुहुन्छ भन्ने सन्दर्भमा मेयरलाई मैले राखेको प्रश्नमा उहाँले चाहिँ जिल्ला शिक्षा कार्यालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर यसमा अहिले अब विद्यालयहरू खोल्नेतर्फ प्रगतिहरू भइरहेको, त्यसमा छलफल केन्द्रित रहेको मेयर साहबको भनाइ छ विद्यासुन्दर शाक्यको। र खास गरी काठमाडौँ महानगरपालिकाको यो शिक्षा क्षेत्र हेर्नका लागि चाहिँ त्यहाँ शिक्षा अधिकारी नै तोकिनु भएको छ। काठमाडौँ महानगरपालिकाका रामप्रसाद सुवेदी अहिले मसँग प्रत्यक्ष संवादका लागि जोडिनु भएको छ। उहाँसँग हामीले काठमाडौँमा विद्यालयहरू कहिले खुल्छन् सन्दर्भमा थप कुराकानी गरौँ। सुवेदी सरलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर, मैले अघि मेयर साहबलाई पनि सोधेँ, अब काठमाडौँका उपत्यकाका सिडिओ साहबहरूले विद्यालय खोल्ने कुराको निर्णय लिने, समन्वय गर्ने कुरा महानगरमा पठाउनु भएको छ। तपाईँहरूको के तयारी छ? काठमाडौँकाहरू स्कुलहरू कहिले खुल्छन्? विद्यालयका विद्यार्थीहरू, अभिभावकहरू, शिक्षा क्षेत्रका तमाम सरोकार राख्नेहरूलाई यो एकदमै चासोको विषय छ, कृपया भनिदिनुहोस्।
हाम्रो सिडिओ कार्यालयबाट निर्णय हुने बेलामा पनि विद्यालयहरू अहिले नखोल्ने भन्ने किसिमको नै हामीलाई सूचना थियो र अहिले जिल्ला प्रशासन कार्यालयले महानगरले नै यसको लिडिङ गर्ने अथवा मैले सुनेसम्म त महानगरले लिडिङ गर्ने भन्दा पनि हरेक पालिकाले जिल्ला कार्यालयसँग समन्वय गरेर स्मार्ट लकडाउनलाई चाहिँ पालना गर्दै विद्यालय खोल्न सक्ने, त्यहाँबाट अनुमति लिएर भन्ने किसिमको निर्णय गरेको भन्ने कुरो मैले बुझेको छु, मैले सुनेको छु।
हजुर।
अब यदि हाम्रो काठमाडौँ महानगरपालिकाले सहरी क्षेत्रका सबै पालिकाहरूको लागि चाहिँ समन्वय गर्ने भन्ने किसिमको जिल्ला प्रशासन कार्यालयको यदि त्यो किसिमको भ्यू हो भनेदेखि पनि हामीहरू त्यो गर्न तयार छौँ। हामी तुरुन्त नै सबै पालिकाका शिक्षा अधिकारीज्यू, शिक्षा प्रमुखहरूसँग हामी समन्वय गर्छौँ। हजुर हो,
विद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने दबाब तपाईँहरूलाई परिरहेको छ अथवा त्यो प्रकारको हुइम छ या होइन अझै पनि जोखिम छ भन्ने तपाईँहरूलाई चाहिँ के आइरहेको छ अभिभावकबाट, विद्यार्थीबाट, शिक्षा क्षेत्रबाट? तपाईँहरूको संज्ञानमा, तपाईँहरूको जानकारीमा चाहिँ के छ स्थिति?
यसमा हामीहरूलाई अहिले जुन गभर्मेन्टले लकडाउन गर्दै गरेको अवस्थामा त्यस्तो किसिमको विद्यालय खोल्नुपर्छ अथवा खोल्नु हुँदैन भनेर दुईतिरकै त्यस्तो लबिङ गरेको दबाब हामीहरूलाई अहिलेसम्म आएको अवस्था होइन। तर अहिले पछिल्लो अवस्थामा चाहिँ विद्यालय खोल्नुहुन्न भन्ने भन्दा पनि विद्यालय खोल्नुपर्छ भन्नेतिरको गुनासोहरू हुन त हामी शिक्षा क्षेत्रमा भएको हुनाले त्यसको गुनासोहरू बढी हाम्रोमा आउनु स्वाभाविकै हो। अभिभावकहरू र विद्यार्थीहरूको सम्म पनि हामीसँग अहिले पछिल्लो समयमा अहिलेको यो हप्तामा चाहिँ करिब दुई दिन अगाडिदेखिबाट यो फेस टु फेस मोडबाट चाहिँ सञ्चालन गर्न नपाएपछि हामीहरूलाई एकदमै गाह्रो भयो। हाम्रो विद्यार्थीसम्म हामी पहुँच पुगाउन सकेनौँ, त्यसले कहिले खोल्न सकिन्छ होला भनेर उहाँहरूले चासो राख्नु भएको अवस्था चाहिँ हो। तर अरू ठाउँहरूबाट हामीहरूलाई विद्यालय खोल्नु हुँदैन भनेर भन्ने किसिमको त्यस्तो दबाब आएको अथवा अरू आएको त्यो अवस्था चाहिँ मैले फिल गरेको छैन।
अब मोटामोटी अब तपाईँहरूको गृह कार्य त बाँकी नै छ, तर पनि शिक्षा क्षेत्र अनि गएर स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र काठमाडौँ महानगरभित्रका विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरेर कहिलेसम्म मोटामोटी रूपमा विद्यालयहरू खोल्ने अवस्था बन्ला, तपाईँको यसो आफ्नो आकलन, किनभने शिक्षा अधिकारी हुनुहुन्छ, शिक्षा हेर्नुहुन्छ महानगरको, त्यस अर्थमा तपाईँको आफ्नो अहिले इन्डिभिजुअल नै सही, किनभने आधिकारिक निर्णय भइसकेको छैन होइन, तर तपाईँको आफ्नो निजी एक खालको आकलन हुन्छ नि, कहिलेसम्म खुल्ला?
मैले टेन्टेटिभली हाम्रो अफिसमा पनि आज सानो सामान्य छलफल हुने बेलामा अब हामीहरू काठमाडौँ महानगरले हतारिएर अगाडि नै खोल्न सक्ने अवस्था रहँदैन, किनकि हामीहरू यो अरू सङ्क्रमित हुने मध्ये पनि सबभन्दा बढी सङ्क्रमित हुनेको ठाउँमा, बढी भिडभाड हुने ठाउँमा र 77-78 जिल्लाहरू चाहिँ भेला हुने ठाउँमा हामी छौँ। त्यसो भएको हुनाले हामीहरू हतारिने अवस्था हुँदैन। त्यसैले पहिला वरिपरिका पालिकाहरू कुन रूपमा अगाडि आउँछन्, उनीहरूले एउटा डिसिजनमा पुगेपछि केही पालिकाहरूले गरेर उहाँहरूले अगाडि बढ्नुभयो भने त्यसको आकलन गरेर हामीहरू सायद भदौको महिना केही हेरेर असोजबाट हामी सुरु गर्न सक्छौँ कि भन्नेसम्म हामी छलफल चलाउँदै थियौँ। तर अकस्मात भने जस्तो अब विद्यालयहरू चाहिँ नि खोल्नको लागि अलि आतुर भएको, जिल्ला प्रशासन कार्यालयले पनि अब त्यहाँको आन्तरिक अवस्था हेरिकन विद्यालय खोल्न सक्ने भन्ने किसिमले अलिकति पोजिटिभ भएर आएको देखिया हुनाले र हाम्रो प्यारेन्टहरूको, टिचरहरूको पनि विद्यालयहरूको पनि विद्यालय खोल्नको लागि अलिक उत्सुकता बढेको हुनाले अब हामीहरूसम्म छिटो सम्भवतः हुनसक्छ मेरो विचारमा एक हप्ता राउन्डमा चाहिँ हामीहरूले केही निर्णय गर्न सकौँला। सकेसम्म त्यो विद्यालय खोल्न सकिने अवस्था हुनसक्छ भनेर हामीहरूले हेरेर त्यो खोल्नु अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। यो त तपाईँले भने जस्तो मेरो व्यक्तिगत विचार हो। हाम्रो महानगरको चाहिँ शिक्षा समिति छ, त्यसमा हामीले प्रस्ताव लिएर गएर त्यहाँबाट निर्णय गरेर नै औपचारिक रूपमा विद्यालय खोल्ने निर्णय गर्छौँ।
हस् सुवेद सर, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद सर। मेरा विचारहरू।
दर्शकवृन्द, हामीले सुन्यौँ काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकारी रामप्रसाद अधिकारीको कुरा। उहाँले मोटामोटी अब विद्यालय कहिलेसम्म खुल्छन् भन्ने कुराको यकिन चाहिँ एक हप्ताभित्रमा हुन सक्ने, किनभने भर्खर मात्रै यो प्रकारको निर्णय आएको छ। आज मात्रै प्रमुख जिल्ला अधिकारीहरू उपत्यकाका उहाँहरूले अब जिम्मेवारी महानगरलाई, स्थानीय तहलाई उहाँहरूले छोडिदिनु भएको छ। त्यस भएर अब स्थानीय तहको आन्तरिक छलफल तयारी पछि एक हप्तामा विद्यालय कहिलेसम्म खुल्लान्, दसैँ अगाडि खुल्लान् या दसैँ पछि पो खुल्लान्, त्यो प्रकारको स्थिति प्रष्ट हुनेछ। प्रमुख जिल्ला अधिकारी काठमाडौँका कालीप्रसाद रिजालका अनुसार यसअघि बन्देज लगाइएका सबै क्षेत्र अब खुलेका छन् आजको निर्णय अनुसार। तर स्पष्ट रूपमा गर्न नपाइने पनि भनेर केही गतिविधिहरूको उल्लेख पनि छ, त्यो चाहिँ नबिर्सौँ। जस्तो कि अनावश्यक भिडभाड गर्न अझै पनि पाइने छैन, सभा जुलुस गर्न पाइने छैन, जात्रा महोत्सव भोज आदि गर्ने छुट पनि अझै मिलिसकेको छैन। त्यसमा बन्देज यथावत कायमै छ। चाडपर्व मापदण्ड पालना गरेर न्यूनतम सहभागितामा साङ्केतिक रूपमा मात्र मनाउन पाइनेछ। अघि हामीले सुनिहाल्यौँ, पार्टी प्यालेसमा बिहेको भोज खान पनि पाइयो, तर निश्चित मापदण्ड पालना गरेर। पहिले चाहिँ यस्तो व्यवस्था थिएन, यो बन्देज नै थियो, तर आजको निर्णयपछि कम्तीमा त्यो एक कदम अघि स्थिति आएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आज बुधबारको बैठकले सबै प्रकारका सेवा तथा व्यवसायहरू सञ्चालन गर्न दिने निर्णय गरेको हो। स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078मा उल्लेख भएका मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। बैठकपछिको काठमाडौँका प्रमुख जिल्ला अधिकारीको कुरा अब हामी सुन्नेछौँ। आजको राजनीतिक विषयको प्रमुख अर्को मुद्दामा त्यसपछि हामी जानेछौँ। हामी आज काठमाडौँमा भएको यो लकडाउन निषेधाज्ञाको सन्दर्भको एउटा महत्त्वपूर्ण निर्णय भएको कारणले र यसमा धेरैको चासो जिज्ञासा जोडिएको कारणले यसलाई चाहिँ हामीले प्राथमिकतामा उठायौँ। अब चाहिँ प्रमुख जिल्ला अधिकारीले आजको बैठकपछि दिएको यो जानकारी संक्षेपमा हेरिहालौँ, त्यसपछि हामी अर्को प्रमुख विषयमा प्रवेश गर्नेछौँ।
अहिले कोरोनाको सङ्क्रमण दर घटेको, निको हुने दर बढेको, अस्पतालमा अलिकति चाप पनि कम भएको अवस्थामा अब यो आर्थिक गतिविधि विभिन्न पेसा व्यवसायहरूको या डेलिगेसन होइन, अब रोगले भन्दा पनि भोकले मर्ने स्थिति आयो भन्ने सबै पक्षलाई चाहिँ मध्यनजर राखेर हामीले अब धेरै क्षेत्र त खुलेको थियो, अब केही बाँकी क्षेत्रहरूलाई पनि अब खुलाउने गरी चाहिँ अब अहिले चाहिँ हामीले अब खास गरी अब विद्यालयको हकमा चाहिँ अब स्थानीय तहले डिसिसिएमसीसँग समन्वय गरेर सञ्चालन गर्ने, भौतिक उपस्थितिलाई चाहिँ निरुत्साहित गर्ने, किनभने बालबालिकाहरू 18 वर्ष मुनिका छन् र भ्याक्सिनेटेड पनि छैनन्, त्यहाँ सङ्क्रमणको दर उच्च छ, त्यो भएको हुनाले त्यसलाई चाहिँ रोकेका छौँ। त्यो बाहेक अरू सबै क्रियाकलापहरू स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी मास्क अनिवार्य लगाउने, सकेसम्म भिडभाड नगर्ने, क्रियाकलापहरू गर्दा चाहिँ भौतिक दूरीहरू पालना गर्ने र विभिन्न मन्त्रालयहरूले आफ्नो आफ्नो स्वास्थ्य प्रोटोकलहरू पालना गरेको छ, जस्तै लागू गरेको छ। जस्तै अब सञ्चार मन्त्रालयले सिनेमा हल सञ्चालन सम्बन्धी प्रोटोकल छ, पर्यटन मन्त्रालयले यो दोहोरी साँझ रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड छ, यो शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी मापदण्ड छ। त्यो सबै पालना गरेर अहिले चाहिँ हामीले सञ्चालन गर्न दिने भनेका छौँ। र यो निषेध आदेश भन्दा पनि अहिले अब आदेश मात्रै हामीले लेखेको छ।
आजको ताजा निर्णय अनुसार ढुवानीको हकमा प्रशासनले समय सीमा पनि तोकेको छ। स्थानीय ढुवानीको हकमा बिहान 9 बजेदेखि 11 बजेसम्म स्थानीय ढुवानी र अपराह्न 4 बजेदेखि 7 बजेसम्म र सार्वजनिक तथा निजी निर्माण कार्यको लागि बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म निर्माण सामग्री ढुवानी गर्न पाइने प्रकारको यसको पनि एउटा समय सीमा तोकिएको छ। दर्शकवृन्द, काठमाडौँमा नयाँ व्यवस्था, खास गरी यो 4-5 महिनापछि एउटा नयाँ खालको परिस्थिति बनेको छ। अब एक खालले निषेधाज्ञा करिब करिब अन्त्य भएको स्थिति छ। त्यसमा आज हामी मुख्यतः केन्द्रित रह्यौँ। अब चाहिँ हामी राजनीतिक घटनाक्रममा जानेछौँ र नेकपा एमालेको विषय नै यति बेला केन्द्रीय राजनीतिको चासोमा छ, त्यसलाई हामीले पछ्याइरहेका छौँ निरन्तर। आज पनि त्यसमा हामीले महत्त्वपूर्ण पछिल्ला ताजा जान्नै पर्ने के के घटनाक्रम छन् त्यसलाई प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि विश्राम लिगौँ।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
दर्शकवृन्द, पुनः स्वागत छ। नेकपा एमालेका माधव नेपाल सहित 14 जना सांसदलाई भदौ 1 गते कारबाही गरियो पार्टीबाट। हाम्रा 14 जना सांसद पदमुक्त भएका छन्, संसदबाट हामीले निकालिएको छ भन्ने बेहोरा अध्यक्ष केपी शर्मा ओलीले संसद सचिवालयमा सभामुखका लागि पठाए। तर सभामुख अग्नि सापकोटाले त्यो पत्र उप कुनै सरोकार राखेनन्, कारबाही गरेनन्। एमालेको चाहना थियो नयाँ दल दर्ता गर्न अघि बढेका माधव नेपाललाई तँगारो हालिदिने, तर एमालेको यो मनसुवामा तँगारो बने उल्टै सभामुख सापकोटा। सभामुखले पत्रको व्यवस्था गरे। उता निर्वाचन आयोगले पनि कारवाहीमा परेकाहरूको समेतको शनाखतमा पार्टी दर्ता गरिदियो। माधव नेपाल सहित 14 जना सांसद सहितलाई निर्वाचन आयोगले मान्यता दियो र शनाखत गर्यो। छँदा खाँदाको सत्ता गुमाउँदाको रनाहामा उसै पनि रन्थनिएका थिए अध्यक्ष केपी शर्मा ओली। त्यसमाथि माधव नेपालका लागि एमाले पार्टी फुटाएर अर्को पार्टी बेग्लै पार्टी दर्ता गर्न गठबन्धन सरकारले अध्यादेश ल्याइदियो, कम्फर्टेबल अध्यादेश। अनि त्यसमाथि सभामुखले माधव पक्षका सांसदको सङ्ख्याको रक्षा गरिदिने जे घटनाक्रम भयो, एमालेका लागि वज्र परेको सरह यो स्थिति बन्यो। त्यसैले अध्यक्ष केपी शर्मा ओलीले अब अदालतबाट केही राहत पो भइहाल्छ कि भन्ने आशामा मुद्दा मामिलातर्फ आफ्नो कदम बढाएका छन्। तर ओलीको निशाना त छ स्वयं अदालतमाथि पनि। उनले पछिल्लो आफ्नो अभिव्यक्तिमा निर्वाचन आयोग, अदालत र सभामुख यी तीन शत्रु एमालेमाथि आइलागेका भन्ने आशय पोखेका छन्। सिधै शत्रु नभने पनि आशयमा त्यही प्रकारको अभिव्यक्ति छ। विस्तृतमा प्रशान्त भट्टराईको यो रिपोर्ट हेरौँ।
नेकपा एमाले फुटाउन निर्वाचन आयोग र सभामुख अग्नि सापकोटाले कानुन विपरीत भूमिका खेलेको आरोपसहित केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले सर्वोच्च अदालत पुगेको छ। एमालेबाट पदमुक्त भएका सांसद र पार्टीले निष्कासन गरेका केन्द्रीय सदस्यको गन्ती लगाएर 20% पुगेको झुटो दाबीकै आधारमा पार्टी विभाजन गरिएको भन्दै त्यसलाई उल्ट्याउन एमाले अदालत गएको हो। अध्यक्ष ओलीले वारेसनामा मार्फत रिट निवेदन पेश गरेका छन्। माधव नेपालसहित 14 जना सांसदलाई निष्कासन गरेर त्यसको जानकारी संसद सचिवालयलाई र निर्वाचन आयोगलाई दिइएको, तर त्यसलाई नजरअन्दाज गरिएकोमा एमालेको आपत्ति छ। सभामुख अग्नि सापकोटाले 14 सांसदको पद रिक्त भएको सूचना टाँस्नुपर्नेमा उल्टै पार्टी विभाजन गर्ने नियत साधेर भूमिका खेलेको एमालेको आरोप छ। निर्वाचन आयोगले पनि कारबाहीमा परेका नामहरूलाई आधिकारिकता दिएर नयाँ दल दर्ता गरेको भन्दै त्यसलाई उल्ट्याउने उद्देश्यले मुद्दा मामिलामा एमाले अघि बढेको हो। एमालेबाट निष्कासित 9 जना केन्द्रीय सदस्य र 14 जना सांसदलाई शनाखत गराएर दल विभाजनलाई मान्यता दिइएकोमा एमालेको आक्रोश पोखिँदै आएको छ। निर्वाचन आयोगलाई निष्कासितहरूको नाम भदौ 1 गते नै दिएको, तर कारबाहीमा परेकाहरूकै शनाखत गराएर एमाले फुटाउन आयोगले भूमिका खेलेको एमालेको आरोप छ। उता लुम्बिनीका सभामुख पूर्णबहादुर घरती विरुद्ध पनि अदालतमा मुद्दा हाल्ने एमालेको निष्कर्ष छ। लुम्बिनी प्रदेशमा अजय शाही र विमला ओलीलाई पार्टीले कारबाही गरेपछि पदमुक्त गर्नुपर्नेमा सभामुखले नगरेको भन्दै उनी विरुद्ध पनि एमाले रुष्ट छ। जसरी सङ्घीय संसदमा सभामुख अग्नि सापकोटाको भूमिका रह्यो, त्यसकै नक्कल लुम्बिनी प्रदेशमा त्यहाँका सभामुखले गरेको एमालेको ठहर छ। पछिल्ला दिन एमालेको निशानामा मुख्यतः सभामुख अग्नि सापकोटा परेका छन्। सभामुख विरुद्ध अदालत, संसद र सडक तिनै तहबाट सङ्घर्ष बढाउने एमालेको तयारी छ। सभामुख सापकोटासँग एमाले सांसदहरूको सिंहदरबारमा भनाभन नै चलेको थियो। एकातिर सभामुखलाई दबाब दिन एमाले सांसदहरू सक्रिय थिए भने अर्कोतर्फ पार्टी अध्यक्ष ओलीले सभामुख विरुद्ध निरन्तर आक्रोश पोख्दै आएका छन्।
पार्टीले कारवाही गरिसकेका 14 जना सांसदको समेत शनाखत गरी उनीहरूलाई मान्यता प्रदान गरेर नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्नु त्रुटिपूर्ण भएको भन्दै त्यसलाई बदर गर्न मागसहित एमाले अदालत धाएको छ। दिल्लीमा रहेका झलनाथ खनालको समेत वारेसनामा मार्फत शनाखत गरिएकोमा पनि एमालेको बेग्लै प्रकारको आपत्ति त्यो रिटमा उल्लेख छ विस्तृतमा। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले कुबाटो रोजेको अध्यक्ष केपी ओलीको टिप्पणी छ। नियम कानुन मिचेर सभामुखले मनपरी गरेकोमा उनको आक्रोश पनि छ। निर्वाचन आयोग र सर्वोच्च अदालतलाई पनि ओलीले निशाना साधेका छन्। अदालतमा बस्नेले जे गरे पनि हुन्छ भन्ने मान्यता स्थापित भएको ओलीको आरोप छ। सुनौ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले जुटेको स्वार्थीहरूको गठबन्धनलाई चुनावले समाप्त पारिदिने बताएका छन्।
उनले गठबन्धन सरकारलाई उद्देश्य नभएका स्वार्थका पोकाहरूको गठजोड भनेका छन्।
अहिले सरकारमा को रह्यो को रहेन, को गयो, जालझेल षड्यन्त्र गरेर टिकटम गरेर स्वार्थहरूका पोकाहरू एक ठाउँ भेला भएर उद्देश्य नभएका मान्छेहरूको झुन्ड गयो होला सरकारमा, यो चिन्ताको विषय होइन। त्यो गठजोड यताउता त त्यो त के हुन्छ र, चुनावमा गएर के को गठजोड, चुनावमा गएर सब ठिकठाक भइहाल्छ।
प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा नियम र कानुन मिचेर अघि बढेको भन्दै ओलीले सभामुख राजमार्ग छाडेर भिरपाखा र काल्नाहरूमा कुदेको टिप्पणी गरेका छन्। उनले निर्वाचन आयोग र सर्वोच्च अदालतलाई पनि बाँकी राखेनन्। अदालतमा बस्नेले जे गरे पनि हुन्छ भन्ने मान्यता स्थापित भएको ओलीको आरोप छ।
राजमार्गबाट सभामुख हिँड्न मान्दैन, बाटाबाट हिँड्न मान्दैन, कान्ला कान्ला भिरभिर कुद्छन्। निर्वाचन आयोग संविधानको कानुनको राजमार्ग छ, त्यो राजमार्ग छोडेर भित्तातिर ठोक्किन जान्छ। सम्मानित अदालतको कुरै नगरौँ, त्यहाँ बसेपछि त जे गर्दा पनि हुन्छ।
राजनीति र राज्यका अङ्गहरू मात्रै होइन, नेपाली समाज पनि पथभ्रष्ट हुँदै गएको ओलीको भनाइ छ। परिवारसँग बसेर दोहोरी गीत हेर्नै नसकिने भन्दै दोहोरी गीत हो कि रत्यौली हो छुट्याउन मुस्किल हुन थालेको ओलीको भनाइ छ। उनले सानो हुँदा रत्यौली हेर्न गएको प्रसङ्ग पनि सम्झिएका छन्।
दोहोरी भनेपछि त परिवारका मान्छे सबै बसेर हेरिन्छ, हेर्दा हेर्दै उठेर भाग्नुपर्छ। दोहोरी भनेर हेरो, हेर्नै सकिँदैन त्यहाँ त के के भन्छन् भन्छन् बाबा। म एकपल्ट अलिक सानै हुँदाखेरि रत्यौली हेर्न गएको, अलिअलि बुझ्ने भएको रहेछु, सुन्दा सुन्दै भागेँ म त्यहाँबाट। अलिअलि बुझ्ने भइसकेको रहेछु, सानै छु भनेर गएको, बुझ्ने भइसकेको रहेछु, त्यहाँबाट टाप। अब समाज नै रत्यौली खेल्न थालेपछि यहाँ पनि रत्यौली उहाँ पनि रत्यौली भाग्नै कहाँ? अब त त्यसलाई सहनु र त्यसलाई बदल्न लाग्नु बाहेक हामीसँग उपाय छैन।
झुट बोल्न नजान्ने, बेइमानी नगर्ने नेपाली समाज थियो, तर अहिले त देश नै बेइमानहरूले चलाएको ओलीको भनाइ छ। तामा र तुलसी भाकेर साँचो र झुटो ठहर गर्ने नेपाली समाज अहिले भसक्कै बिग्रेकोमा ओलीको चिन्ता छ।
हाम्रो समाज जस्तो सबै समाज हो, हाम्रो समाज झुट बोल्न नसक्ने, बेइमानी गर्न नसक्ने, अहिले त देशै बेइमानले चलाएको, झुट बेइमानी बाहेक कहीँ नहुने। तामाको एउटा टुक्रो, एउटा पैसो र तुलसी नामको एउटा, एक ढङ्गले भन्ने हो भने झारै त हो। तुलसी र तामा समातेर भन्, तैँले लिएको पैसा लिएको छैन भने छोडिदिन्छु भनेपछि किन तामा तुलसी समाउँछु म, समाउन्न भन्छन्। तर झुट त्यसरी बोल्न सक्दैन, त्यो मर्यादामा रहन्थ्यो। अहिले त तामा तुलसी जे जे समाउनुपर्छ, तुलसीको बिटै ल्याएर दियो भने पनि समाउँछ, तामाको ढिक्कै ल्याएर दियो भने पनि समाउँछ। त्यही छ।
झुट बोल्न नजान्ने, बेइमानी नगर्ने नेपाली समाज थियो, तर अहिले त देश नै बेइमानीहरूले चलाइरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष, देशको सबैभन्दा ठुलो पार्टीका अध्यक्षको यो भनाइ। झुट नबोल्ने समाजको चाहना राख्नु एउटा कुरा, तर आफै झुटको सहारामा जिउनु बेग्लै कुरा। नेता कुरा त सफा गर्छन्, चाहना त पवित्र सुनाउँछन्, मुखमा त राम राम नै छ, तर बगलीमा छुरा उनै नेताले बोकी बाँचेका छन्। झुटकै सहारामा राजनीति चम्काएका छन्। चुनावी घोषणापत्र करिब करिब झुटकै दस्तावेज साबित भएका छन्। भोटका लागि जनतालाई दिएका आश्वासन र नारा झुटै झुटको खण्डहर परिणत भएको छ। तैपनि त्यही खण्डहरमा उभिएर हँसिलो मुहार लगाएर अनुहारमा कतै हीनताबोध नराखी हो कि क्या हो जस्तो गरी उनै नेताहरू सुनाइरहेका छन्। नेपाल देश एकताका झुट बोल्न नेपालीहरू त्यो देशमा जान्दैनथे, त्यस्ता मान्छे थिए। नेपाली पटक्कै बेइमान थिएनन्, तामा तुलसी भाकेरै झुट र साँचो ठहर हुन्थ्यो। तर अहिले बेइमानहरूले शासन चलाएका छन्। यो बेइमानहरूले शासन चलाएको जुन अन्तिम लाइन केपी शर्मा ओलीले उल्लेख गरेका छन्, जबरजस्त स्वीकारोक्ति यसलाई मान्नुपर्छ। भलै चोर औँला अन्तै सोझिएको होस्, त्यो चोर औँला सोझिएको पनि सही छ र बाँकी औँलाले गरिरहेको इसारा पनि विचारणीय छ। र नेकपा एमाले अदालत गएकै सन्दर्भमा एमालेबाट छुट्टिएर अर्को पार्टी गठन भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका एकजना प्रभावशाली नेता माधव नेपाललाई पछिल्लो समय दह्रो साथ दिएका नेता सांसद मेटमणि चौधरी अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। मान्यज्यूलाई स्वागत छ।
हजुर नमस्ते नमस्ते।
हजुर मान्यज्यू, आज अध्यक्ष ओली, तपाईँको पूर्व अध्यक्ष, एमाले पार्टीको अध्यक्ष अदालत धाउनु भएछ। तपाईँहरूलाई सकेसम्म तँगारो हाल्नेमा उहाँहरूको कोसिस जारी छ। तपाईँहरूलाई अब कानुनको उपाय लगाएर तपाईँहरूको पार्टीलाई अवरोध पैदा गर्ने गरी उहाँहरू अगाडि बढिरहनु भएको छ। के छ तपाईँको यसमा पछिल्लो टिप्पणी?
यसलाई मेरो प्रतिक्रिया खासमा ओली अहिले शारीरिक र मानसिक रूपमा कमजोर छन्, त्यसैले यिनी अनेक कुरा बरबराउँछन्, किनकि कमजोर हुने बित्तिकै मान्छे बरबराउँछन् र त्यही अनुसारको आफ्ना कामहरू, आफ्ना शैलीहरू, कहिले अदालत धाउने, कहिले सभामुख घेर्ने, कहिले के गर्ने, यस्ता फन्डाहरू गरिरहेका छन्। कमजोर भएपछि यस्ता फन्डाहरू गर्ने जोसुकैको चरित्र हो कमजोर मान्छेहरूको। र ओली पनि अहिले बालुवाटारबाट बालकोट पुगेको, त्यसपछि सारा मुख्यमन्त्रीहरूको अथवा ओलीको समूहमा रहेका प्रदेश सरकारहरू ढलेका, नियुक्तिहरू खारेज भएका, अदालत सर्वोच्च अदालतको हिसाबले पनि कमजोर भएको, सबै हिसाबले, कानुनी हिसाबले, संवैधानिक हिसाबले, सर्वोच्च अदालतको हिसाबले, सबै हिसाबले कमजोर भइसकेपछि रिसानी बिल्ली खम्भे चोठे भने जस्तै अहिले ओली जे मन लाग्छ त्यो गरेका छन्, जे मन लाग्छ त्यो बोलेका छन्, जे बरबराइरहेका छन्, त्यसको उपजको रूपमा मैले लिएको छु।
अनि उहाँहरूको भनाइ के छ भने झलनाथ खनाल सहितको 6 जनाले पार्टी फुटाउनु गरेको जुन सनाखत छ त्यो अवैध छ भन्नुभएको छ। तपाईँहरूले अलिकति निर्वाचन आयोगमा चाहिँ अलिक छलछाम गर्नुभयो भन्ने छ उहाँहरूको भनाइ।
होइन होइन, कसरी उनले ओलीले नेतृत्व गरेको मान्छे अहिले मुख्य मान्छे हुनुहुन्छ निर्वाचन आयोगमा, अनि हामीले भनेको उहाँले कसरी मान्नुभयो?
हजुर
त्यसैले यसमा कुनै तुक छैन, यसमा कुनै तर्क छैन।
हजुर। अनि मान्यज्यू, अहिले अब तपाईँहरूलाई सबभन्दा बढी आलोचना भइरहेको छ माधव नेपालका कारणले अहिलेसम्म सरकार विस्तार हुन पाएको छैन, मन्त्री परिषदले पूर्णता पाएको छैन, फेरि पनि तपाईँहरू अर्को म्याद एक साताका लागि यो कित्ता क्लियर होस् भनेर थप माग गर्नुभयो अरे समय, त्यसले गर्दाखेरि सिङ्गो सरकार प्रभावित परेको छ, यसको असर त जनजनमा पर्छ। यो विषयमा कतिको हेक्का राख्नु भएको छ? यो त नैतिकताको ठुलो प्रश्न हो नि।
होइन, हामीले नैतिकतामा आचरणमा निकै ठुलो त्यो केयरफुल छौँ। अहिले ओली पार्टी, नेकपा एमाले भन्दा पनि ओली पार्टी भन्दा हुन्छ। ओली पार्टीले अध्यादेशको विषयमा लिएर सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्, रिट हालेका छन्। अब मुद्दा सर्वोच्चमा विचाराधीन छ, मुद्दा चलिरहेको छ। अब मुद्दा चलिरहेको बेला हामीले मन्त्रीमण्डल अथवा क्याबिनेटमा जाने कुरा अनैतिक कुरा, आचरण नभएको कुरा हुन्छ। त्यसैले मुद्दा फैसला नहुँदासम्म हाम्रो सहभागी सरकारमा हुँदैन। हामी ओलीले जस्तो संविधानले के भन्छ, कानुनले के भन्छ, सर्वोच्चले के भनिरहेछ, सबै कुरालाई हामीले ख्याल गर्छौँ। ओलीको जस्तो ख्याल नगर्ने कुरा, आफ्नो अनुकूल आफूलाई जे मन लाग्यो त्यो नै सर्वोच्चको अन्तिम फैसला हो भन्ने जस्तो ठान्ने, आफूलाई मन लागेको कुरो संविधानको धारामा कानुनमा उल्लेख छ भन्ने महसुस गर्ने, हामी त्यो कुनै पनि काम गर्दैनौँ। अहिले अध्यादेशको विषयमा अदालतमा विचाराधीन अथवा मुद्दा चलिरहेको बेला फैसला नहुँदै हामी सरकारमा जाने कुरा अनैतिक हुन्छ। अनैतिक हुने बित्तिकै ओलीको पार्टी र हाम्रो पार्टीको बिचमा खास कुनै भिन्नता नहुने भएको कारणले हामीले सर्वोच्च अदालतको फैसलालाई वेट गरिरहेका छौँ। तर के भनिरहेछौँ भने यदि काङ्ग्रेसभित्र सबै कुरा मिलेको छ अथवा माओवादी पार्टीभित्र सबै कुरा मिलेको छ भने उहाँहरू मात्रै भए पनि सरकारमा जाँदा पूर्णता दिए हुन्छ।
हजुर।
तर के हो भने समस्या अहिले हाम्रो अगाडि, अब हाम्रो अगाडि भनेको गठबन्धनको अगाडि, सरकारको अगाडि लिगल अब्सट्याकलहरू, कानुनी अब्सट्याकलहरू भएको कारणले हामीले केही दिन, बढीमा 6 दिनसम्म 7 दिनसम्म कुरिरहेको छौँ। फैसला गर्ने बित्तिकै हाम्रो उपस्थिति हुन्छ।
अनि मान्यज्यू, तपाईँहरूसँग त अर्को फेरि समस्या छ कि सबै आकाङ्क्षीहरू हुनुहुन्छ, मन्त्री चाहिएको छ, त्यसमाथि फेरि तपाईँहरू दलीय हिसाबले चाहिँ अलि मालदार मन्त्रालयको मागमा हुनुहुन्छ, त्यो पनि अर्को नटुङ्गिएको नसुल्झिएको विषय छ भन्छन्।
होइन, यो हामी माधव कंवरलाई जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई सबै सांसदहरूले भनिसकेका छौँ, नेपाली समाजको मनोविज्ञान हेर्नुहोस्, भूगोल हेर्नुहोस् र क्षमता हेर्नुहोस्, यौनहरूलाई पनि अब समेटिने गरी यौनहरूको पनि मनोविज्ञानलाई हेर्ने गरी सिफारिस गर्नुहोस्, हामीसँग कुनै पनि प्रकारका गुनासो हुँदैन भनेर भनेका छौँ। त्यसैले माधव कंवरलाई मन्त्री बनाउनको लागि प्रेसर दिने कुरा, मलाई बनाउनुहोस् भनेर भन्ने कुरा हामी कसैले पनि बोलेका छैनौँ, भनेका छैनौँ। हाम्रो मुख्य काम कानुनी राज्यको स्थापना गर्ने कुरो, संविधानको रक्षा गर्ने कुरा, सर्वोच्च अदालतको फैसलाको कार्यान्वयन गर्ने।
हजुर, अब मान्यज्यू हामीसँग करिब आधा मिनट मात्रै बाँकी छ। एउटा महत्त्वपूर्ण प्रश्न यो जोडिएको समयमा चाहिँ दुईटा प्रदेश, प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्री फेर्ने तपाईँहरूको अन्तिम तयारी छ भन्ने सुनिएको छ। के हुन्छ यी दुईटा प्रदेशको नयाँ भर्खरै ताजा नियुक्त भएका मुख्यमन्त्रीहरूलाई तपाईँहरूले चाहिँ अब हटाउने तयारी गर्दै हुनुहुन्छ भन्ने छ, के हो खास?
यस्तो छ, अब ओलीले जसलाई चुन्छन् अब त्यो सरकार, त्यो व्यक्ति अब स्वाहा नै हुने हो, खरानी नै हुने हो। त्यसैले अहिले दुईटा जो व्यक्ति हुनुहुन्छ, मुख्यमन्त्री भर्खरै हुनुभएको छ, उहाँ त हामीभन्दा फरक पार्टीको भएको कारणले हामीले फरक पार्टीको मान्छेले मुख्यमन्त्रीमा सपोर्ट गर्ने त कुरै हुँदैन।
तपाईँहरूकोमा आउनुभयो भने चाहिँ उहाँहरू कायम रहनुहुन्छ होइन?
त्यसैले त्यो भयो भने सरसल्लाह हुनसक्छ, छलफल हुनसक्छ र अरू पार्टीको मान्छेलाई मुख्यमन्त्रीमा बनाइराख्ने कुरा, सिफारिस गर्ने, सपोर्ट गर्ने कुरो त हुँदै हुन्न नि।
हस् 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 मान्यज्यू, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मान्यज्यू। हस्, हाम्रो समय अभाव भएको कारणले मेटमणि चौधरी माधव नेपालको दलका एकजना प्रभावशाली नेतासँग हामीले पछिल्लो खास गरी एमाले विभाजनपछिको जुन परिस्थिति बनेको छ त्यस विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ।
हस् हस् हस्, नमस्ते नमस्ते।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि अर्को विषय र प्रसङ्गमा हाम्रो भेट हुनेछ। आजका लागि बिदा हुन्छु। नमस्कार।